नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता योगेश भट्टराईले अहिलेको लडाईँ पदका लागि नभएको स्पष्ट पारेका छन्। सोमबार नेकपा ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्चको भेलामा भट्टराईले अहिले भइरहेको लडाईँ विचार र सिद्धान्त तथा लोकतन्त्रको रक्षाका लागि भएको भन्दै यसलाई पदसँग जोडेर हेर्न नहुने बताएका छन्। उनले अहिले प्रचण्ड र ओली वा माधव नेपाल वा ओली बीचको लडाईँ नभएको भन्दै विभिन्न आन्दोलनको उपलब्धि रक्षा गर्नका लागि भएको पनि बताएका छन्। उनले संसद विघटन गर्ने असंवैधानिक कदमको अगुवाई केपी ओलीले गर्नु दुखद भएको तर्क गरेका छन्। अहिलेको ओलीको कदम छापामार रूपमा सत्ता कब्जा गर्ने नै भएको उनले तर्क गरेका छन्। दलको दुरुपयोग गरेर गरिने सत्ता कब्जा स्वीकार नगरेको नरहेको उनले बताएका छन्। यस्तै माघ 28 गते हुने जनसभामा अहिलेसम्मकै धेरै सहभागिता हुने उनले दावी समेत गरेका छन्। कार्यक्रममा ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्चका पदाधिकारीहरूलाई शपथ ग्रहण गराइएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता योगेश भट्टराईले अहिलेको लडाईँ पदका लागि नभएको स्पष्ट पारेका छन्। सोमबार नेकपा ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्चको भेलामा भट्टराईले अहिले भइरहेको लडाईँ विचार र सिद्धान्त तथा लोकतन्त्रको रक्षाका लागि भएको भन्दै यसलाई पदसँग जोडेर हेर्न नहुने बताएका छन्। उनले अहिले प्रचण्ड र ओली वा माधव नेपाल वा ओली बीचको लडाईँ नभएको भन्दै विभिन्न आन्दोलनको उपलब्धि रक्षा गर्नका लागि भएको पनि बताएका छन्। उनले संसद विघटन गर्ने असंवैधानिक कदमको अगुवाई केपी ओलीले गर्नु दुखद भएको तर्क समेत गरेका छन्। अहिलेको ओलीको कदम छापामार रूपमा सत्ता कब्जा गर्ने नै भएको उनले तर्क गरेका छन्। दलको दुरुपयोग गरेर गरिने सत्ता कब्जा स्वीकार नरहेको उनले बताएका छन्। त्यस्तै माघ 28 गते हुने जनसभामा अहिलेसम्मकै धेरै सहभागिता हुने दावी समेत गरेका छन्। कार्यक्रममा ताप्लेजुङ काठमाडौँ।